जिन्दगी आफूले सोचे र चाहे जस्तो कहाँ हुन्छ र? आँसु, हाँसो, खुसी, दुःख, पीडा, वेदना, तनाव अनि मिलन र बिछोडको सङ्गालो भनौँ या भोगाईको दोस्रो नाम नै जिन्दगी रहेछ। मान्छेको रहर नभई बाध्यताले गर्दा हजारौं सपनाहरू र घरहरू भत्काउने गर्दछन्। मान्छेको जिन्दगी यहाँ खास महँगो र सस्तो छैन, किनकि क्षणभरमै खरानी हुन सक्छ। त्यो त समयको खेल हो। यही जिन्दगीले रियालाई कुनै पलमा अनगिन्ती खुसीका सौगात झोलीभरि हालिदिएको थियो। अतीतको त्यो पाटोलाई पल्टाएर हेर्दा कहिले खुसीले विभोर हुन्थिन् भने कहिले मुटुमा भक्कानो परेर आउँथ्यो। प्रेम यो दुईवटा अक्षर जोडिएर बनेको एउटा शब्द हो। हेर्दा र सुन्दा जति सानो र सरल देखिन्छ, वास्तवमा त्यस्तो नहुँदो रहेछ। यही एक शब्दले बनेको मायामा विश्व अडिएको छ। मायाको अर्को नाम विश्वास पनि हो। माया बिनाको जीवन नीरस र उदासीनताले घेरिएको हुन्छ। जीवन जिउन मायाको ठूलो भूमिका रहेको हुन्छ। जीवन सञ्चालन गर्नको लागि भनौँ या जीवन चलाउन धन सम्पत्ति पैसा प्रयोगमा आउँछ, तर यसबाट खुसी सन्तुष्टि नमिल्दो रहेछ। खुसी केवल माया प्रेममा मात्र मिल्दो रहेछ। हो, केवल मायामा मात्र। रियाको जीवनमा पनि त्यही खुसीले दस्तावेज दिएको थियो, जब उनी 18 वर्षको उमेरमा भर्खर क्याम्पस पढ्न सुरु गरेकी थिइन्। पातली, गोरो, ठूला आँखा, कालो लामो कपाल, हिस्सा परेको अनुहार, उनी साह्रै राम्री देखिन्थिन्। धेरै नबोल्ने लजालु स्वभाव सानैदेखि थियो। गीत, कथा, कविता पढ्न रुचाउने, जातपात उचनीच केही नमान्ने, आफूभन्दा गरिब साथीको सङ्गत गर्न रुचाउने रियालाई धनी मान्छेहरू कठोर, स्वार्थी हृदय भएका र घमण्डी हुन्छन् जस्तो लाग्थ्यो। गरिबको आत्माभित्र ईश्वरको वास हुन्छ भन्ने विश्वासले उनलाई गरिबसँगको साथमा आत्मीयताको आभास हुन्थ्यो। अरूभन्दा बेग्लै सोच भएकी, साहसिली तर कोमल हृदयकी, ममतामयी र प्रगतिशील विचार राख्ने रियाको भेट अचानक कमलसँग हुन पुग्यो। कमल गरिब परिवारबाट थियो। मिठो बोली, सहयोगीपन, धनी गरिब जातपातको कुनै भेदभाव नगर्ने विचार मिलेको कारण रिया कमलप्रति आकर्षित हुँदै गइन्। कमलको हरेक क्रियाकलापले रियाको मन जित्दै गयो। दिन, महिना, वर्ष बित्दै गए। उता उनीहरूको घनिष्ठता पनि बढ्दै गएको थियो। संसारमा यो प्रकृति वा भगवानकै then हो सायद। विपरीत लिङ्गप्रति आकर्षित हुनु त स्वाभाविक नै थियो। कमल र रियाको घनिष्ठता शारीरिक आकर्षणका लागि मात्र नभएर हृदयदेखि जोडिएको आत्मिक माया र आफ्नोपनसम्मको थियो। घर नजिक भएको कारण प्रायजसो भेट्ने र मिठा कुराहरू गरी भोलिको भविष्यको सपना देख्ने गर्थे। यसरी दिनदिनै उनीहरूको भेट र कुराकानी गर्दा गर्दै एकअर्काको मायामा उनीहरू चुर्लुम्म डुबिसकेका थिए। एक दिन त्यस्तै भेट्ने क्रममा कुराकानी गर्दा गर्दै रियाले कमलसँग प्रश्न गर्छिन्, कमल, हामी एकअर्का बिना बाँच्न नसक्ने भइसकेका छौँ। म त तिमी बिना एक पल पनि सोच्न सक्दिनँ। के हाम्रो माया परिवारले स्वीकार्नु होला त? हामीलाई परिवारले बुझ्नु होला त? रियाको कुरा सुनेर कमलले भन्यो, तिमी किन टेन्सन लिन्छौ? हामी दुवैजना मिलेर पहिले आफआफ्नो परिवारलाई हाम्रो कुरा भन्नुपर्छ, अनि म तिम्रो हात माग्न आउँछु। बाबा आमाले कहिले पनि आफ्नो सन्तानलाई दुखी देख्न सक्नुहुन्न। रिया अलि निराश हुँदै भन्छे, तिमीले भनेको कुरा त ठिकै हो, तर भने जस्तो सजिलो हुन्न नि। केही हुन्न, तिमी धेरै नसोच। मेरो विश्वास त लाग्छ नि तिमीलाई? कमलको प्रश्नमा रिया मुस्कुराउँदै जवाफ दिन्छे, आफ्नोभन्दा धेरै। अनि म छु नि त, केही टेन्सन नलिउ तिमी। तिम्रो परिवार मान्नु भएन भने हामी भागेर भए पनि बिहे गरौँला, तर हामी कुनै पनि हालतमा छुट्टिने छैनौँ। हामी एउटा सुन्दर सानो संसार बनाएर अलग्गै भए पनि बसौँला। दुईजनाको कुराकानी यस्तै हुन्थे। यस्तै सुख दुःखको कुरा गरेर एकअर्काको माया कति छिटो 4 वर्ष बितिसकेको पनि पत्तै भएन। रिया छेत्रीकी छोरी, कमल गुरुङ परिवारबाट थिए। समाज र परिवारको नजरबाट लुकेर उनीहरू विशाल बजारमा भेट्ने गर्थे।
जहाँ कमलले जहिले भेटे पनि रियाको सुन्दरताको वर्णन गर्दा रिया लजाएर भुतुक्कै हुन्थिन् र जवाफ फर्काउँथिन्, त्यो त सुन्दर मान्छेले सुन्दर मनबाट हेर्ने जुनसुकै वस्तु पनि सुन्दर देखिन्छ नि, होइन र? उनी यस्तै कुराहरू गर्दै खुसी हुँदै रमाउँथिन्। संसारमा सबै थोक बाँड्न सकिन्छ, तर मन बाँडेर राख्न सकिँदैन। उनीहरूलाई एकअर्काबाट एक पल टाढा हुँदा पनि आत्तिने भइसकेको थियो। कमल गरिब भएकै कारण बीचमा केही समय पढाइ छोड्न बाध्य भए, तर त्यो बेला कमलको साथ रियाले दिएको हुनाले फेरि पढाइलाई निरन्तरता दिएर पढाइलाई अगाडि बढायो। कमलसँग त्यो समय न त कुनै नोकरी नै थियो, न त कुनै व्यवसाय नै। तर रियाले बाबालाई कमलसँग बिहे गर्न चाहेको कुरा बताउँछिन्। परिवारले गरिब भएको, आफूभन्दा तल्लो स्तर र केही जागिर समेत नभएको केटासँग बिहे गर्न सिधै अस्वीकार गरिदियो। त्यति मात्र नभएर छिटोभन्दा छिटो आफ्नो साथीको छोरासँग बिहे गरिदिन्छु भन्ने सुनेपछि रिया कोठामा गएर रुन थालिन् र सबै कुरा कमललाई फोन गरेर सुनाइन्। रिया र कमल एकअर्काको सास भइसकेका थिए। छुट्टिएर बस्ने त कुरै भएन। उनीहरूले परिवारको खुसी विपरीत भागेर बिहे गर्ने निर्णय लिए। तर कमलसँग एउटा सिन्दुर किन्ने पैसा समेत थिएन। त्यसैले कमल अलि समय विवाह नगर्ने विचार गर्छ। तर रिया भने बा आमाले उसको बिहे अर्कै केटासँग गरिदिन्छ भन्ने डरले छिटै बिहे गर्नुपर्ने कुरा गर्छिन्। र म छु तिमीलाई साथ दिने, जस्तो सुकै दुःख भए पनि मिलेर केही गरौँला, एकअर्काको मायाको अगाडि दुःख केही पनि होइन, जस्तो परिस्थिति आए पनि हमेसा तिम्रो छाया बनेर साथ दिन्छु। यस्तै भनेर रियाले साथ दिएपछि उनीहरू भागेर मन्दिरमा गएर बिहे गर्छन्। यसरी आफूले माया गरेको मान्छेसँग बिहे गर्न पाउँदा संसार जिते जस्तो लाग्थ्यो उनीहरूलाई। माया गर्नु ठुलो कुरा होइन, बस एकअर्काको भावना बुझ्नु जरुरी हुन्छ। उनीहरूको सपना पूरा भएकोमा उनीहरू औधी खुसी थिए। उनीहरूले बिहे गरेको 2 वर्षपछि रियाले छोरा जन्माइन्, तर पनि माइतीले उनीहरूको सम्बन्ध स्वीकार गरेका थिएनन्। रिया र कमल दिनरात नभनी दुवै मिलेर एकअर्कालाई साथ दिएर काम गरेर आफ्नो पारिवारिक जिम्मेवारी पूरा गर्थे र त्यसैमा उनीहरू खुसी रहन्थे। 2 वर्ष पुग्दा पनि माइतीले आफ्नो सम्बन्ध नस्वीकारेको भन्दै कहिलेकाहीँ आमा बाबालाई सम्झिएर भक्कानिँदै एकान्तमा लुकेर रोएर बस्थिन् रिया। एक न एक दिन त आफ्नो सन्तानलाई माफ गरिदिनेछन् र बोलाउँछन् भन्ने विश्वास गरी आफ्नो मन बुझाएर कमलसँग दुःख सुख बाँडेर परिवारलाई खुसी राख्थिन्। छोरीको जात नै त हो, जति माया परिवारले दिए पनि माइतीको सम्झना त आउने नै गर्छ। यो रियाको मात्र समस्या नभएर हरेक नारीको समस्या हो। उता रियाको आमा बाबाले भने छोरीले दुःख पाइन् भनेर चिन्ता लिइरहेका हुन्छन्। रियाको बाबा रियाकी आमासँग भन्छन्, यो घरमा रहुन्जेल केही काम नगरी सुखले हुर्किएकी छोरी आज अर्काको घरमा दुःख गरेर बसेकी छे। त्यो केटासँग बिहे नगर भन्दा मानिन, अब त छोरी ज्वाइँलाई घर बोलाउनु पर्छ। यस्तै भन्दै रियाको बाबाले आमासँग दुखेसो गर्दै थिए। माइतीले 2 वर्षपछि उनीहरूको सम्बन्धलाई स्वीकारे। सुख सहेलमा हुर्किएकी रिया कमलको यात्रा धेरै कठिन लागिरहेको थियो, तर त्यो उनीहरूको रोजाइ थियो। उनले त्यति बेला निकै खुसी महसुस गरेकी थिएन, किनकि उनले कमललाई पतिको रूपमा पाएकी थिएन। धेरै दुःखका दिनहरू आए, तर पनि एकअर्काको साथ दुवैले दिइरहे। रिया र कमलको प्रेम सम्बन्ध गाउँको लागि पनि एउटा उदाहरण बनेको थियो। आफूलाई संसारको धनी नारी भएको आभास हुन्थ्यो रियालाई। दिनहरू धेरै सङ्घर्षमा बित्दै गए। उनीहरूको जिन्दगीमा निकै उतार चढाव आए, तर उनीहरू कहिले पनि आत्तिएनन् र उनीहरूको माया कहिले पनि कम भएन। समय बित्दै थियो, बिस्तारै सबै कुराहरू सामान्य हुँदै गयो। रिया आफ्नो सन्तानलाई भन्दा बढी माया कमललाई नै गर्थिन्। रिया कहिलेकाहीँ माइती घर जाँदा पनि 2-3 दिनभन्दा बढी बस्न सक्दिनथिन्। रियाले घरमा एउटा सानो पसल राखेर आफ्नो परिवारको जिम्मेवारी पूरा गर्दै थिइन्। पसलबाट आएको आम्दानीले घरमै खान लाउन अलिअलि ऋणको ब्याज तिर्दैमा ठिक्क हुन्थ्यो। तर आफूले सोचे जस्तो आम्दानी नभएको र सन्तान ठूलो हुँदै गएको भनेर रिया टेन्सन लिने गर्थिन्।
सन्तानको सुन्दर भविष्यको बारेमा पनि सोच्नु थियो। त्यसैले रियाले आफ्नो आमा बाबा र कमललाई सोधपुछ गरेर परिवारको सहमतिमा विदेश जाने निर्णय गरिन्। जे जस्तो दुःख सङ्घर्ष गर्नु परे पनि आफैले अघि सर्ने रिया कमललाई दुःख होला भनेर कतै काममा जान दिन्नथिन्। हदभन्दा बढी माया गर्ने कमलबाट एकपल टाढा हुँदा र उनलाई दुःख पर्दा रियाको प्राण नै निस्केला जस्तो हुन्थ्यो। यति धेरै माया गरेको जीवनसाथी तथा मुटुको टुक्रा जस्तो सन्तानलाई छोडेर विदेश जान आँट्नु रियाको लागि सामान्य कुरा थिएन। तर के गर्नु, बाध्यता र व्यवस्थाको अगाडि कसैको केही नलाग्दो रहेछ। रियालाई आफ्नो देश छोडेर अर्काको देशमा काम गर्न जान कहाँ मन थियो र? तर के गर्नु, दैवको लेखा कसले बुझ्न सक्छ र? माइती घर जति सम्पन्न भए पनि रियाले कहिल्यै सहयोग लिन मानिन, किनकि उनी स्वाभिमानी नारी थिइन्। आफ्नो सारा परिवारलाई छोडेर सात समुद्र पारी जानु पर्दा कसको मन रुँदैन होला र? तर के गर्नु, परिवार र सन्तानलाई सुख र खुसीको जिन्दगी दिनको लागि उनी नचाहँदा नचाहँदै पनि विदेश जान तयार भइन्। एक दिन साउसँग ऋण सापट खोजेर आफूलाई भन्दा बढी माया गर्ने श्रीमान र नाबालक सन्तान निदाएकै अवस्थामा छोडेर निस्कँदाको पीडा कस्तो भयो होला? एक दिन पनि नछोडेको परिवारबाट बिछोडिएर सात समुद्र पारी जाँदा मनमा कति उथलपुथल भयो रियाको, त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ। रियाले आफ्नो मनमा ढुङ्गा राखेर र हजारौं सपना बोक्दै मनमा कुराहरू खेलाउँदै आँसुको धारा बगाउँदै विदेश जान तयार भइन्। रियाका मनमा अनेकौं भावनाहरू उब्जिरहेका हुन्छन्। 3 वर्षको नाबालक छोरोलाई छोडेर विदेश जाँदैछु, त्यो पनि दलालको भरमा। कहाँ जाने, के गर्ने, खै केही थाहा छैन। परिवारसँग बस्ने मन त थियो नि, तर के गर्नु, गरिबी र साउको ऋणले बस्नै दिएन। उनका मनमा यस्तै कुराहरू खेलिरहन्थे। अस्ताउँदो सूर्यले पारी क्षितिजबाट धरती छोडे झैँ रियाले पनि आफ्नो मातृभूमिलाई अनिश्चित समयको लागि छोडेर एक बिरानो मुलुक जापानको लागि प्रस्थान गरिन्। एक अन्जान देशमा आफन्तसँगको वियोगमा छटपटाउँदै रियाले रात दिन नभनी सङ्घर्ष गर्न थालिन्। जति बेला पनि ती नाबालकको मासुम अनुहार आँखा अगाडि घुम्दथ्यो। दिन त जसो तसो गरी बित्ने गर्थ्यो, तर रातभर परिवारको सम्झनामा रुने गर्थिन्। रुँदा रुँदा कहिलेकाहीँ त मूर्छित पनि हुन्थिन्। भर्खरै घर फर्केर जाउँ जस्तो नभएको पनि कहाँ हो र रियालाई? घरमा साउको ऋण र सन्तानको सुन्दर भविष्य सम्झिएर फेरि मनलाई सम्हाल्दै अर्काको देशमा रगत पसिना बगाउँदै कडा मेहनत गरेर काम गर्न थालिन्। उनले कमलको नाममा पैसा पठाउँदै गइन्। सुरु सुरुमा त कमललाई रियाको दुःख गरेर कमाएको पैसा समाउँदा नरमाइलो लागेको र रियालाई धेरै सम्झिएको बताउँथे। कमलको कुरा सुनेर रिया भावुक हुन्थिन्। यस्तै मिठो मायाको अनुभूतिले काम गर्ने हिम्मत र साहस जुटेको थियो। उता कमलले केही जग्गा जमिन किनेर एउटा सानो घर बनाए। रिया भने सन्तान र कमलदेखि टाढा रहनु पर्दाको पीडामा पानी बिनाको माछा जसरी दिनरात छटपटाउँदै तडपिएर दिनहरू काटिरहेकी थिइन्। विदेशी युवा युवतीहरूका जोडी एक आपसमा माया गरेको देख्दा रियालाई पनि कमलको निकै कमी महसुस हुन्थ्यो। रिया हमेसा कमल र परिवारसँग बिताएको ती विगतका पलहरू सम्झिएर आफ्नो काम गरी दिनहरू बिताउँदै गइन्। रिया कल्पनामा डुब्थिन्। मलाई पनि कमलले भेटेपछि यसरी नै माया गर्ला है भन्दै रमाइलो संसारमा हराउँथिन्। बिहे गरेपछि कति दिन बस्ने ठेगान नहुँदा पार्क र बस पार्कमा गुजारेका थियौँ। जब कोठाको व्यवस्था भयो तब कार्टुनको ओछ्यान लगाएर कैयौँ महिना बित्यो। तर ती हरेक पल हामी सबैभन्दा खुसी थियौँ। मेरो माया मसँग थियो। आज मैले यति धेरै पैसा कमाएर ठुलै प्रगति गरेर नेपाल फर्किँदा मसँग भएको सारा माया उनीहरूलाई दिनेछु। यस्तै यस्तै मिठा कल्पनामा बहकिँदा कता कता रियालाई गाउकुती लाग्थ्यो। यस्तै सपना बुन्दै आएको 5 वर्षपछि 45 दिनको छुट्टीमा उनी नेपाल फर्किएन्। फोनमा राम्रै कुरा हुन्थ्यो। एयरपोर्टमा कमल र बच्चालाई भेट्ने उत्सुकता बोकेर जब प्लेनबाट उनी उत्रिएन् तब उनका खुट्टाहरूमा खुसीको ठेगान थिएनन्। कति बेला भेटौँ भनेर उनका नजरले कमल र बच्चालाई खोजिरहेका थिए।
सबैका मान्छेहरू लिन आएका थिए। खुसीले विभोर हुँदै अँगालोमा बाँधिएका थिए। रिया बाटो हेर्दा हेर्दै साँझ पर्यो। उनको आँखा नै पट्यायो, तर उनलाई लिन कोही पनि आएको थिएन। उनी निराश हुँदै एउटा ट्याक्सी चढेर आफन्तको घर गइन्। भोलिपल्ट केही सामानहरू किनमेल गरेर आफ्नो घरतिर लागिन्। मनभरि विभिन्न कुराहरू खेलाउँदै उनी घर आइपुगेन्। आफ्नो पसिनाले बनाएको घर देख्दा उनलाई साह्रै खुसी र आनन्दको महसुस भयो। 5 वर्षमा परिवारलाई भेट्ने उत्सुकता बोक्दै रिया घर पसिन्। राहुलले ढोका खोल्यो। राहुलले रियालाई चिन्यो र मम्मी भन्दै रियाको नजिक आयो। ठूलो भएको आफ्नो सन्तानलाई अङ्गालोमा कसेर धेरै बेर ममता लुटाइन्। कमल अलि पर उभिएको देखिन् रियाले। कमल रियाको नजिक आएन, न त कस्तो छ भनेर नै सोधे। रियालाई भने कति बेला नजिक जाउँ र अङ्गालोमा टाँसिएर वर्षौंको माया पाऊँ जस्तो लागेको थियो। उनलाई कमलको मायाको निकै कमी महसुस भइरहेको थियो। उनी आफ्नो जीवनसाथीसँग मन खोलेर जीवनको दुःख सुनाएर कमलसँग समय बिताउन चाहन्थिन्। तर कमल भने रियासँग एक वचन पनि नबोली कोठातिर गए। घरभरि छिमेकीहरू रियालाई भेट्न भनी आएका थिए। उनलाई भने कतिबेला कमलसँग एकान्तमा समय बिताउँ भनेर मन आत्तिरहेको थियो। मौका छोपेर रिया कमलको नजिक गइन् र मायालु स्पर्शले कमल भन्दै हात समाइन्। कमलले रियाको हात तुरुन्तै हटाउँदै, मलाई यस्तो यस्तो गरेको मन पर्दैन, विदेशमा चल्छ होला यो सबै, यो हाम्रो नेपाल हो भन्दै हात अलग गरे। रिया कमलको कुरा सुनेर झसङ्ग झस्किन् र एकछिन अकमक्क परिन्। त्यस दिनदेखि कमल रियाबाट टाढा हुँदै गए। उनको यस्तो व्यवहारले रियालाई उनको अस्मितामाथि नै औँला उठाएको, उनको चरित्रमा नै शङ्का गरेको आभासले धेरै पीडा दियो। सपनामा पनि सोचेकी थिएनन् यस्तो होला भनेर। समयको खेल हो, मान्छे परिवर्तन हुन कति बेर नै लाग्दो रहेछ र यहाँ। आफूले देखेको सारा सपनाहरू पलभरमै टुटेको देखेर रिया आफ्नो खुसी र सपनाहरू तहस नहस भएको देख्न थालिन्। जुन कुराको कल्पना समेत गरेको थिएन, आज त्यही भएको छ। बसुन्जेल उनीहरूको बीच कुनै सम्पर्क भएन। सुत्ने कोठा पनि अलग अलग नै भयो। रियाले भने कमलसँग समय बिताउन, घुम्ने, सँगै बसेर 5 वर्षसम्म बिछोड हुँदाको पीडा, व्यथा, कष्ट र नाबालक सन्तानको एक एक हरकत सुन्न र आफ्नो भोकाई साटासाट गर्ने कति ठूलो रहर थियो उनको। तर जिन्दगीमा सबै आफूले सोचेर चाहेको जस्तो कहाँ हुँदो रहेछ र? आफन्तसँग भेटघाट, छोरासँग यताउता गर्दा गर्दै त्यो बिता सकिन थाल्यो। अब आफ्नो जन्मभूमि फेरि छोडेर कर्मथलोमा फर्कने समय दिन प्रतिदिन नजिकिँदै थियो। यसै बीचमा रिया बिरामी परिन्। उता परिवारसँग फेरि बिछोड्नुको पीडा थियो। घर परिवारको सबै जिम्मेवारी उनकै टाउकोमाथि थियो। व्यवहारिक बोझ कमललाई दिन चाहन्न थिइन् या कमलले निभाउन सकेनन्। रियाले अझै कमलले आफूप्रति यस्तो व्यवहार किन गरेको भनेर बुझ्न सकेकी थिएनन्। यतिका दिन बिते तर कुनै पल कमलले विदेश रहँदाको दुःख, पीडा, कष्ट के कसरी बितायो भनेर सोधेनन्। उनको यस्तो बदलिँदो व्यवहारले धेरै तनावमा थिइन् रिया। यो धन सम्पत्तिको के काम जब माया र आफ्नोपन नै छैन भने? तर पनि उनलाई फर्कनु थियो जापान। स्वास्थ्य ठिक नहुँदा फेरि पनि मुटुका टुक्रालाई आमाको न्यानो आँचलमा छुट्याएर फर्कन बाध्य भइन् रिया। अन्तिम रात थियो। बच्चालाई दुई हातले सिरानीमा सुताएर उनको अबोध मुहार निहालेर रात काटिन्। निन्द्रा पनि कसरी आओस् र? भोलिपल्ट एका बिहानै बच्चा नबिउजिकनै मुटुमाथि ढुङ्गा राखेर घरबाट एक्लै निस्किन् उनी। नियतिले फेरि उनलाई आफन्त र जन्मभूमिबाट टाढा पुर्यायो। कम्पनीमा पुग्दा नोकरी छुटेको थियो। अब बस्ने ठाउँ थिएन, न त स्वास्थ्य नै ठिक थियो। धेरै कष्ट र मुस्किलको साथ दिनहरू बिताउँदै गइन्। कमलसँग कुरा त हुन्थ्यो, अझै पनि रियाको मायामा केही कमी भएको थिएन। उनी फोनमा कमललाई भन्थिन्, पहिलो माया भुलाउन नसकिँदो रहेछ। हाम्रो सारा सम्पत्ति तथा मुटुका टुक्रा हाम्रो बच्चा एकतर्फ अनि अर्कोतर्फ हजुर। म हजुरलाई नै रोज्छु। म अझै पनि हजुरलाई धेरै माया गर्छु।
हजुर बिना बाँच्ने म कल्पनासम्म गर्न सक्दिनँ। मलाई केही चाहिँदैन, कोही चाहिँदैन, बस हजुरको माया र न्यानो साथ भए पुग्छ। उनी यसै भन्थिन्। तर कमललाई रियाको यी शब्दहरूले केही पनि फरक पर्दैनथ्यो। रिया जति रोए पनि कराए पनि केही वास्ता गर्दैनथ्यो कमलले। ऊ अर्कै संसारमा हराएको थियो। उसलाई कसैको मतलब नै हुन्थेन। कसले के भन्लान्, कसले के सोच्ला भन्ने केही पनि टेन्सन हुन्नथ्यो। समय आफ्नै गतिमा चलिरहेको थियो। सबै ऋण तिरिसकेर अरू पैसा कमाएकी थिएन, तर पनि उनी एकदम गरिब नै थिएन। न कसैको साथ थियो, न कसैको माया नै। बरु धन सम्पत्ति नभए पनि केही हुँदैन। धन सम्पत्ति बिना पनि चलाउन सकिन्छ जिन्दगी, तर माया बिनाको जिन्दगी बाँच्न सकिँदैन। माया बिनाको जिन्दगीमा बाँच्नु भनेको मरुभूमिमा पानी हाल्नु जस्तै हो। माया एउटा यस्तो शक्ति हो जसले बाँच्नको लागि सहारा दिएको हुन्छ। माया बिनाको रियाको जीवन निकै खल्लो, निरस, रङ्गहीन हुँदै थियो। आखिर के गर्यो त धनले? उनले यस्तो वेदनाको बीचमा पनि कमल र बच्चालाई सुखी जीवन दिएकी थिएन। यसैमा उनले आत्मसन्तुष्टि लिएकी थिएन। छोरा पनि ठूलो हुँदै गएका थिए। आफ्नो सन्तानलाई हृदयभरिको वात्सल्य लुटाउन नपाउँदा भित्रभित्रै पिल्सिएकी थिएन उनी। अमूल्य धन गुमाएकी थिएन, त्यसैले धनको वास्ता थिएन। बस आफ्नो परिवारलाई खुसी राखेकी थिएन। सन्तानका बचपनका ती मिठा क्षण महसुस मात्र गर्न सक्थिन्। पतिको माया र सन्तानको बचपन गुमाएको पीडाले गर्दा डिप्रेसनको शिकार हुन पुगेकी थिएन। उनी एक्लै रुने, आफै चित्त बुझाउने, बरबराउने, आफैसँग रिसाउने गर्दै दिनचर्या बनेको थियो। काम पनि पहिलेको भन्दा धेरै गाह्रो थियो। अरूले गर्न नसकेर छोडेको काम समातेकी थिएन उनले। कसले बुझोस् उनको दुःख र पीडा, कष्ट र वेदना नै। दिनरात उनको मनमा दन्किएको आगोले गर्दा उनी एकान्तमा पागल जस्तै गरी कराएको त्यो मनको आवाज सुनोस् र कसले। यसरी दिन प्रतिदिन तनावै तनावमा दिन बित्दै थियो रियाको। एकान्त होस् या भिड, भावुक बनाइदिन्छ तिम्रो यादले। दुःख होस् या खुसी, व्याकुल बनाइदिन्छ तिम्रो यादले। दूरीले मलाई हजारौं कोस टाढा बनाए तापनि रमाइलो दिनमा बाँधी नजिक बनाइदिन्छ तिम्रो यादले। एकान्तमा आँखा बन्द गरी आफ्नो संसारमा हराउँदा हावाको तरङ्गसँगै स्पर्श दिलाइदिन्छ तिम्रो यादले। साथीभाइको भिडभाड र रमाइलोमा हराएर तिमीलाई बिर्सन खोज्दा पनि तानिदिन्छ तिम्रो यादले। तिमी बिनाको साथ पल पल छटपटाइमा बस्दा मायाको न्यानो प्यास मेटाइदिन्छ तिम्रो यादले। यस्तै सोच्दै, यस्तै लेख्दै, मनभरि कुरा गुम्स्याउँदै उनी आफ्ना दिनहरू कटाउँदै थिइन्। एक दिन उनी मस्त निदाएको बेलामा नेपालबाट रियाको साथी शोभाको फोन आयो। उनले निन्द्रामा आँखा मिच्दै हेलो भन्न नपाउँदै उताबाट आवाज आयो, रिया, एउटा नराम्रो खबर छ। शोभाको कुरा सुन्ने बित्तिकै निन्द्राबाट छसङ्ग भएर बिउजिन् उनी र आत्तिँदै सोध्न थालिन्, के भयो शोभा? सबैलाई ठिक त छ नि? राहुललाई केही त भएको छैन? रियाको मन जोड जोडले धड्किन थाल्यो। एकै सासमा धेरै प्रश्न सोधिन्। परिवार र राहुल त सबै ठिक छ, तर रिया। तर होइन, छिटो भन न के भयो, मन आत्तिसक्यो, किन कुरा घुमाई फिराई गर्छौ? रिया आत्तिँदै सोध्छिन्, तिमी मलाई वचन देऊ कि तिमी आफूलाई सम्हाल्छौ भनेर। शोभाले आफ्नो कुरा राख्नु अगाडि उनलाई कसम खुवाइन्, हुन्छ, वचन दिएँ, अब त भन। कमलको अर्को केटीसँग सम्बन्ध रहेछ विगत 4 वर्षदेखि। साह्रै नराम्रो लतमा फसेको रहेछ। तिमीले दुःख गरेर कमाएको पैसा सबै त्यही केटीलाई लुटाएको रहेछ। हिजै त्यो केटीलाई भगाएर घरबाट भागेछ। अब त्यो केटीलाई घरै ल्याएर राख्ने कुरा पनि सुनेको छु। रियाले यति कुरा मात्र के सुनेकी थिएन, उनी छाङ्गाबाट खसे झैँ भइन्। उनको पुरै शरीर काप्न थाल्यो, मुटुको धड्कन बढ्न थाल्यो। उता शोभा भने हेलो हेलो रिया भन्दै थिइन्। उता रियाको कानमा टाँसिएको फोन कता खस्यो पत्तै भएन। उनी सही र गलत छुट्याउने अवस्थामा नै थिएनन्। त्यो अबोध बच्चा पनि नजरमा आएन उनलाई।
ती कुरा सुनेपछि बाँच्नै मन लागेन रियालाई। यति ठूलो धोका कमलबाट हुन्छ भन्ने कुरा रियाले सोचेकी पनि थिएन। उनको आँखा वरिपरि अन्धकार छाएको थियो। उनी के गरौँ कसो गरौँ भनी छटपटाइरहन्। अब बाँच्नुको कुनै अर्थ रहेन। जसको लागि बाँचेकी थिएँ उसैबाट आज धोका भयो। अब मर्नु नै ठिक हुन्छ। जसको लागि सात समुद्र पारी आएर दुःख व्यथा कष्ट सहेर उसैको खुसीको लागि विभिन्न यातना सहेर काम गरे, तर आजसम्म जसलाई भगवान माने, हदभन्दा बढी माया र विश्वास गरे, उसैले यति ठूलो घात गर्यो भन्दै उनी रुँदै कराउन थालिन्। यत्तिकैमा फोनको घन्टी बज्यो। उनको ध्यान भङ्ग भयो र झस्किँदै फोन कता छ भनेर खोजेर रिसिभ गर्दा नेपालबाटै शोभाको फोन आएको रहेछ। धेरै टेन्सन नलेऊ, जे हुनु भइसक्यो, आफूलाई सम्हाल। कमल र त्यो केटी बागलुङ गएको रहेछ। बाबुलाई सम्हाल्न तिम्रो माइती घरको आमा आउनु भएको छ। हुन्छ शोभा, म आमालाई पछि फोन गर्छु भनेर रियाले फोन काटिन्। रिया रुँदा रुँदा बेहोस भएर भुइँमा पल्टिन्। त्यस्तो अवस्थामा रियालाई सम्हाल्ने बुझाउने कोही पनि थिएन। त्यो बिरानो ठाउँमा न आफ्नो भन्ने कोही छ न कसैको साथ नै। धेरै बेरपछि होस आएपछि उनलाई सन्तानको यादले सताउन थाल्यो र आमालाई फोन गरिन्। आमा नमस्कार। आमाले फोन उठाउने बित्तिकै रियाले बोलिन्, भाग्यमानी भएस्, कस्तो छ छोरी तिमीलाई? आमा बोल्नुभयो। ठिक छु आमा, उनी सुक्क सुक्क गर्दै बोलिन्। जे हुनु भइसक्यो, अब हामीले चाहेर पनि केही गर्न सक्दैनौँ। तिमीले हिम्मतले काम गर्नुपर्छ। तिमीले आफ्नो लागि नसोचे पनि आफ्नो सन्तानको बारेमा त सोच्नुपर्छ। रोएर आफूलाई कमजोर नबनाऊ छोरी, आमाले रियालाई सम्झाउँदै भन्नुभयो। हस् आमा, म कोसिस गर्छु, रिया बोलिन्। छोरी मान्छे भएर जस्तो सुकै दुःख पीडा सहेर पनि हाँसेर हिँड्न सिक्नुपर्छ। के गर्नु, छोरीको जात नै यस्तै छ। जसले जति नै पीडा दिए पनि सन्तानको लागि पीडा भुलेर अगाडि बढ्नुपर्छ, आमा भन्दै हुनुहुन्थ्यो। आमा, मैले त कल्पना पनि गरेको थिएन कमलले म माथि यति ठूलो विश्वासघात गर्छ भनेर। रिया बोल्दा बोल्दै भक्कानिन थालिन्। नरौ छोरी, सम्हाल आफूलाई। हामीले पनि कहाँ सोचेको थियो र ज्वाइँ यस्तो हुनुहुन्छ भनेर। जसको भाग्यमा जे लेखेको हुन्छ त्यो सबैले भोग्नै पर्छ। नपत्याउने खोलाले बगाउँछ भनेको यही हो छोरी। कर्मको खेल कसले बुझेको छ र? तिमी नआत्त्यौ, समयसँगै सब ठिक हुन्छ। हस् आमा, राहुलको ख्याल गर्नु है। म समय समयमा फोन गर्दै गर्छु, पैसा पनि पठाइदिन्छु। अहिले मैले फोन राखेँ है आमा, रियाले सम्हालिँदै आमालाई भनिन्। हुन्छ, तिमी पनि आफ्नो केयर गर, धेरै टेन्सन नलिऊ है छोरी, आमाले सम्झाउँदै भन्नुभयो। हस् आमा, दुवैतिरबाट फोन राखिन्छ। आमाले सान्त्वना त दिनुभयो, तर त्यो आलो घाउमा यस्ता शब्दले के को मलमको काम गर्न सक्थ्यो र? रियाको मनमा एक प्रकारको आगो दन्किरहेको छ। त्यो आगो यति छिटो कहाँ निभ्थ्यो र? यस्तो पीडा सायद शत्रुले पनि दिँदैन होला कसैलाई, जुन उसको पतिले दिएर गएको छ। उनी यो संसारमा आफूलाई एक्लो महसुस गर्थिन्। जाउँ त कता जाउँ, के गरौँ, कसो गरौँ, यो संसारबाट भागेर कता गएर बसौँ भन्दै छटपटी लागिरहन्थ्यो रियालाई। यत्रो मेहनत गरेर रगत पसिना बगाएर जोडेको न सम्पत्ति नै रह्यो न कमल नै। उनी फेरि पहिलाकै अवस्थामा आएकी थिइन्। पहिले त उनीसँग पैसा नभए पनि कमल थियो, तर अहिले न कमल साथमा छ न पैसा नै। कमलले रियालाई बाटोमा ल्याएर छोडेको थियो। रियासँग अब धोका, विश्वासघात, पीडा, व्यथा, यातना, राहुल र कमलसँग बिताएको यादहरू मात्र थिए। रियाले हरेक दिन हरेक पल तडपिँदै दिनरात छटपटाइरहन्थिन्। उनलाई हरेक दिन पनि एक महिना जस्तो लामो लाग्थ्यो। सायद खुसीको पल भएको भए एक दिन एकछिन जस्तो लाग्थ्यो, तर उनी पीडा र वेदना सहेर बस्नु पर्दा किन मन आत्तिन्थेन र दिन बिताउनलाई? मान्छेलाई नपरुन्जेल मात्र रहेछ सहन गाह्रो, तर जब आफैमा पर्छ तब सहन सकिँदो रहेछ। नसकेर पनि के गर्नु, उनको कुरा सुनिदिने र बुझिदिने कोही पनि थिएन। रिया कहिलेकाहीँ सोच्दा सोच्दै टोलाउने गर्थिन् र कमलले आफूलाई गरेको मायाप्रति शङ्का गर्थिन्।
के साँच्चै कमलले मलाई माया गर्थ्यो र? यदि माया गर्थ्यो भने किन छाडेर गयो? किन मेरो मायामा विश्वासघात गर्यो? के मैले दिएको मायाले उसलाई पुगेन? इत्यादि कुराहरू मनमा नै आफै प्रश्न गर्थिन्। अफसोस, उनीसँग कुनै प्रश्नको उत्तर हुन्थेन। कस्ता हुँदा रहेछन् बुझ्नै नसकिने मायाको भाषा, पाइलै पछि थपिँदैछन् आशा भन्दा पासा। क्षणभर खुसी दिए पनि जीवनभरि मुटु पोल्ने राप रहेछ। अनि घात हुँदा हुँदै पनि अझै व्याकुल छन् माया लगाउने आशा। रियाको सुन्दर सपनाहरू पलभरमै भताभुङ्ग भए। सुस्केरा हाल्दै त्यो पवनसँग नीलो आकाशमा उडिरहेका थिए। समुद्रको छाल झैँ उर्लेका मनका भावनालाई सम्हाल्दै किनारा लाउने कोसिसमा नै थिएन उनी। अतीतका दृश्य चलचित्रका रिल जस्तै आँखा वरिपरि घुमिरहेका थिए। उनी सोचिरहन्थिन्, आखिर म कहाँनिर चुकेँ त? जति मैले उनलाई सम्झन्थेँ त्यति नै उनले मलाई पनि सम्झिएको भए। जसरी ऊ बिना म पल पल तडपिएको छु त्यसरी नै ऊ पनि मलाई सम्झी तडपिएको भए। सुखी संसार हाम्रो यसरी पलभरमै बताभुङ्ग हुने थिएन। केही समय मलाई पर्खिदिएको भए आज यो दिन देख्नुपर्ने थिएन। हो, आज यो दिन देख्नुपर्ने थिएन। विदेशिनु रियाको रहर थिएन, बाध्यता थियो। यौवनको क्षणिक प्यास मेटाउनको लागि 7 जन्मको आत्मिक साथ रियाको विश्वास कुल्चेर कमलले रियामाथि अन्याय मात्र गरेका थिएनन्, त्यो अबोध सन्तानलाई टुहुरो बनाएका थिए। त्यति सानो उमेरमा आफ्नो आमाको ममता सोचे जस्तो पाउन सकेन। त्यो बालक पिताको भरमा बाँचेको थियो। त्यही पिताले नै टुहुरा बनाएर एक्लै छोडेर गयो। के बित्यो होला त्यो बालकको मनमा? यतिका वर्षसम्म आमाको न्यानो मायाबाट वञ्चित हुनु परेको थियो। अब फेरि पिताको काख पनि खोसिएको थियो। त्यो नादान निर्दोष बच्चाको के नै दोष थियो र के नै बुझेको थियो र उसले? आखिर के गर्यो त पैसाले? त्यही पैसा कमाउनको लागि मैले सारा खुसी गुमाएर आफ्नो हरेक सपनाको त्याग गरेर पैसा कमाउनको लागि हिँडेँ। तर न पैसाले खुसी किन्न सकेँ न त मनको शान्ति नै। रियाको मनभरि यस्तै तर्क वितर्कहरू खेलिरहेको थियो। उता कमलले भने दुःख गरेर कमाएको सारा पैसा, गरगहना, सम्पत्ति लिएर अर्को केटीसँग मस्त छ। त्यो केटीसँग बस्न पाएको र आफ्नो खुसी गरेर पैसा उडाएर मोज मस्ती गर्न पाएकोमा उसलाई संसार जितेको जस्तो भएको छ। कमललाई न समाजको डर छ न त परिवारको चिन्ता नै। कसैको मतलब नगरे पनि त्यो निर्दोष बालकको बारेमा त केही सोच्नुपर्छ। तर अह, सोच्न त परै जाओस्, मैले छोडेर जाँदा मेरो बच्चाको बिचल्ली हुन्छ भन्ने कुरा एक पटक पनि सोचेन कमलले। ऊ त्यो केटीको यौवनमा अन्धो भएको थियो। उसले बिर्सिएको थियो आफ्नो घर, परिवार, इज्जत, मान र मर्यादा। राहुललाई रियाको आमाले आफ्नो घरमा लगेर स्याहार गरिन्। समयमा खान लाउन, स्कुल लाने लैजाने सबै गर्थिन् उनको आमाले। राहुल पहिलेभन्दा बढी सप्रिएको थियो। रियाको बारेमा सोच्दा रियाको आमा बाबा साह्रै चिन्तित हुन्थे र भन्थे, रियाले साह्रै दुःख पाई, उसको दुःख हामीले बुझेर पनि केही गर्न सकेनौँ। रियाको आमाले पनि रियाको बाबाको कुरामा थप्दै भन्नुभयो, दुःख त पाई, तर कमलले जुन पीडा दिएको छ त्यो जिन्दगीभरिको लागि नबिर्सिने घाउ दिएको छ। हरेक पत्नीले आफ्नो पतिलाई ईश्वर मान्छ, तर त्यही ईश्वर नै राक्षस भएर निस्केपछि कसैको केही नलाग्दो रहेछ। रियाको आमाको कुरा सुनेर बाबा भन्नुहुन्छ, तिमीले ठिक भन्यौ, तर के गर्नु, छोरीको भाग्यमा यस्तै लेखेको रहेछ। पत्नीले आफूमाथि जतिसुकै दुःख कष्ट आए पनि सहन सक्छिन्, तर आफूमाथि सौता हालेको कदापि सहन सक्दिनन्। जुन पीडा रियाले सहन बाध्य छिन्, आमाले रुँदै भन्नुभयो। यस्तै कुराहरू गर्दै रियाको बाबा आमा रियालाई सम्झी कहिलेकाहीँ मन दुखाएर रुन्थे। रियाले तुरुन्तै काम छोडेर घर आउन नमिल्ने हुँदा छटपटीमै दिन बिताउने गर्थिन्। उता नेपालमा कमलले आफ्नो सारा सम्पत्ति केटीको नाउँमा गरिदियो। पैसा र सम्पत्ति नसकुन्जेल केटीले कमलसँग राम्रो व्यवहार गरी, तर जुन दिन कमलले आफ्नो सम्पत्ति केटीको नाउँमा गर्यो तबदेखि केटी कमलबाट टाढिने बहाना बनाउन थाली।
कमलको सारा सम्पत्ति आफ्नो नाउँमा गरेपछि त्यो केटीले आफ्नो पत्नी हुँदा हुँदै पनि श्रीमती छैन भनेर मलाई फसाएर मेरो सारा सम्पत्ति सकाइदियो भन्दै झुटो आरोपमा कमललाई फसाएर केस गरिदिए। कमललाई पुलिसले समातेर जेल हाल्यो। सायद पाप धुरीबाट कराउँछ भनेको यही हो, जस्तो कर्म गर्छौँ त्यस्तै भोग्नुपर्छ। कमलले रिया र बच्चालाई गरेको पापले गर्दा कमल आफै आफूले खनेको खाल्टोमा परेको छ। कमल छक्क परेको छ। के यो सपना त होइन? साँच्चै उसले मलाई घात गरेको हो र? म त उसलाई आफ्नो पत्नी परिवारलाई भन्दा बढी माया गर्छु। उसैको लागि मैले मेरो यो सारा परिवारलाई त्यागेँ। तर उसले त मलाई तिमी बिना बाँच्न सक्दिनँ भन्थिन्। के त्यो कुरा साँचो हो र? यदि उसले मलाई माया गर्थिन् भने किन मलाई फसाइन्? यस्तै भन्दै कमल आफै प्रश्न गरी रातभरि जेलमा छटपटाइरह्यो। जब केटीले फसाएर भागी तब बल्ल कमलको आँखा खुल्यो र उसले ठूलो भुल गरेको महसुस गर्यो। अब मैले रियालाई कसरी मुख देखाउने? मैले घर परिवार समाजको अगाडि मुख देखाउने बाटो पनि छोडिनँ। रियाले वर्षौं लगाएर कमाएको मान सम्मान प्रतिष्ठा इज्जत मैले एकै पलमा माटोमा मिलाइदिएँ। रियाले आफ्नो हजारौं सपना त्यागेर परदेशमा रगत पसिना बेचेर कमाएको सम्पत्ति आज मैले एकै क्षणमा गुमाइदिएँ। मैले रियामाथि ठूलो अन्याय गरेँ, धिक्कार छ मलाई, म रियाको अपराधी हो भन्दै मनमा नै आफूले गरेको पश्चाताप गर्दै आफै लज्जित भए। उता रियालाई उनकी आमाले फोन गरेर कमल जेलको सजाय भोगिरहेको कुरा बताउँछिन्। अब कमललाई जेलबाट कसरी निकाल्ने त? कमलले जति ठूलो घात गरे पनि रियाले उनलाई कहिल्यै दुःखमा देख्न सक्दिन थिइन्। मनभित्र गढेको छवि सजिलै कहाँ मेट्न सकिन्थ्यो र? कमललाई चोखो निश्चल पवित्र माया गर्थिन् रियाले। यस्तो खबरले रियालाई झन् दुखी तुल्यायो। आखिर नारीको मनै त हो नि, किन मान्थ्यो र आफ्नो मान्छेलाई जेलमा देख्न? उनले तुरुन्तै नेपालको साथी शोभालाई फोन गरिन्। शोभाले फोन उठाएर हेलो भन्ने बित्तिकै उनी बोलिन्, शोभा, कमल त बागलुङको जेलमा छ रे, अघि आमाले भन्नुभएको। केटीले कमललाई फसाएर जेल हालेकी छ रे। तिमी तुरुन्तै गएर कमललाई जेलबाट जमानतमा निकालिदेऊ। तिमी बाहेक मेरो कोही छैन कुरा बुझ्ने, अनि फेरि बाबा आमा पनि जान्न सक्नुहुन्न। एकैछिन त शोभाले रियालाई सम्झाउन खोजिन्, जसले धोका दियो उसैलाई किन बचाउने भनेर। तर रियाले जे भए पनि ऊ आफ्नो श्रीमान भएको र उसको लागि आफ्नो दिलमा अझै प्रेम भएको कुरा बताएपछि शोभाले मानिन्। हुन्छ, म जान्छु, तिमी धेरै टेन्सन नलिऊ, साथी भएर दुःखमा काम नआए कहिले आउँछ र? म तिमीलाई आजै पैसा पठाइदिन्छु, ब्याङ्क गएर पैसा झिक र कमललाई छिट्टो निकाल है। तिमीलाई धेरै धेरै धन्यवाद, मलाई यस्तो दुःखको घडीमा साथ दियौ, तिम्रो यो गुण म कहिल्यै भुल्दिनँ। रिया भावुक हुँदै बोलिन्। हुन्छ, तिमी आफ्नो ख्याल गर ल भन्दै फोन राखिन् शोभाले। शोभाले रियाले भनेको जस्तै गरी कमललाई जमानतमा जेलबाट निकालिदिइन्। जेलबाट निस्केपछि अब कमल कहाँ जाने, के गर्ने, कसो गर्ने दोधारमा थियो। घरमा कुन मुख लिएर फर्कनु, बाहिर कतै जागिर गर्न पनि कि त हातमा सिप नै हुनु पर्यो या त अनुभव नै। तर कमलसँग यी दुवै थिएन। जीवनको यो अवस्थासम्म रियाले सबै व्यवहार चलाएर कमललाई सुखी जिन्दगी दिएकी थिइन्। अब कुनै खाडी मुलुक जाओस् भने पनि 40 वर्ष काटेकोलाई नमिल्ने हुँदा कमल अलपत्र अवस्थामा परेको थियो। आकाशभरि कालो बादल मडारिँदै थियो, मानौ अहिले नै वर्षा होला जस्तो भएको छ। कमललाई आफ्नो गल्तीको पश्चाताप भइरहेको थियो। ऊ भित्र भित्रै आत्तिएको थियो। आफूले गरेको गल्तीहरू सम्झिँदै आफै गलेको थियो। वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खान्छ भने झैँ कमललाई पनि मनको बाघले सताइरहेको थियो। ऊ दिन प्रतिदिन कमजोर बन्दै गइरहेको थियो। उसँग कुनै उपाय थिएन जीवनमा अघि बढ्न। हिजोको दिनमा कमलले रियाप्रति गरेको व्यवहार सम्झाउँदै गयो। कहिलेकाहीँ सानो कुराले मान्छेको जिन्दगीमा अनौठो खालको परिवर्तन र खास फरक पार्दो रहेछ। भनिन्छ नि, एउटा मान्छेको मायाले कति फरक पार्छ जिन्दगीमा। साँच्चै धेरै फरक पार्दो रहेछ। साँझ पख रिया बरन्डामा बसेर आफ्नो अतीत केलाउँदै थिइन्।
यत्तिकैमा फोनको घन्टी बज्यो। कसको फोन होला भन्दै फोन उठाइन्। हेलो। उताबाट कमल बोल्यो। म कमल हो रिया, मबाट ठूलो गल्ती भयो। तिम्रो निस्वार्थ निश्चल पवित्र मायाको मूल्याङ्कन कहिल्यै गर्न सकिनँ। तिम्रो भावनाको कदर नगरेर तिमीलाई मैले ठेस पुर्याएँ। समुद्र जस्तो मायाको गहिराईमा डुबाएकी थियौ। मैले बुझ्न नसकेर क्षणिक बासना मेटाउने खहरे खोला खोज्न पुगेछु। मलाई माफ गरिदेऊ बिन्ती। मैले बल्ल तिम्रो योगदान बुझेँ। म पनि त मान्छे नै हुँ। गल्ती भयो मेरो। मेरो यति ठूलो गल्तीको बावजुद पनि मलाई जेलबाट निकाल्यो। त्यसपछि म विराटनगर गएको थिएँ काम गर्न, तर अचानक बिरामी परेर फर्कनु पर्यो। मैले मेरो गल्तीको सजाय पाइसकेँ रिया, प्लिज मलाई माफ गरिदेऊ। रिया कमलको कुरा सुनेर छक्क परिन् र कमललाई के जवाफ दिने सोच्नै सकिनन्। कमलकै कुरा सुनिरहन्। कमल बोलिरह्यो, अब तिमी छिट्टो फर्केर आऊ घर। मलाई पनि जिम्मेवारी बोध भयो। जीवनभरि कहिले तिमीलाई सुख दिन सकिनँ। तिमीले नै मलाई यति धेरै माया देऊ। मलाई तिम्रो मायाले पुलपुल्यायो। त्यो गरिब कमललाई जीवनसाथी बनाएर सुखी जीवन दिएकी थियौ तिमीले। एक्लै सङ्घर्ष गरेर मलाई सडकबाट महलमा सारेकी थियौ। तर मेरो कुबुद्धिले गर्दा तिम्रो मेहनत र पसिनाको कमाई आज पानीमा बगाएँ। प्लिज मलाई माफ गरिदेऊ है। अबको बाँकी जीवनमा जे जस्तो दुःख कष्ट परे पनि मैले गर्छु। अब तिम्रो आँखामा आँसु आउन दिने छैन म। कमलको यस्तो कुरा सुनेपछि रिया भावुक हुन पुगिन्। कोमल हृदय र छिट्टो अरूलाई विश्वास गर्ने उनको बानी आजसम्म गएको थिएन। रियाले मनमा नै सोचिन्, मैले जीवनमा धेरै दुःख कष्ट पीडा यातना व्यथा सहेँ, तर जसरी मैले यी समस्याको समाधान गरेँ त्यसै गरी मेरो सन्तानले सहन नपरोस्। जे हुन्छ राम्रैको लागि हुन्छ। मैले बच्चाको भविष्यको लागि भए पनि माफी गर्नै पर्छ। गलत बाटोमा लागेको व्यक्ति आफ्नो गल्ती मानेर सही बाटोमा हिँड्न चाहन्छ भने उसलाई सुध्रिने एकपटक मौका दिनै पर्छ। ईश्वरले कति ठुलो ठुलो गल्ती त माफ गरिदिनुहुन्छ, म त मान्छे नै त हो। रियाले धेरै समयसम्म सोचिन् र कमललाई जवाफ दिइन्, हजुरलाई मैले माफ गरिदिएँ। अब हजुर ढुक्क भएर जानुहोस् र परिवारसँग माफी मागेर राहुललाई लिएर घर आउनुहोस्। म यताउताको व्यवहार मिलाएर कम्पनीको आउने बाँकी पैसा लिएर अर्को महिनामा घर आउँछु। हुन्छ, म सबैसँग माफी माग्छु र राहुललाई पनि घर लिएर आउँछु, कमलले बोल्यो। हुन्छ, अहिले फोन राखेँ है। यति भनेर रियाले फोन राखिदिए। हाम्रो समाजमा अझै पनि नारीहरूले आफ्नो परिवारको खुसीको लागि आफ्नो खुसी त्याग गर्न बाध्य हुन्छन्। नारीले आफ्नो सपनाहरू कुल्चेर सन्तानको भविष्यको लागि आफ्नो सपनाको त्याग गर्छन्। आज पनि हाम्रो समाजमा यस्ता नारीहरू छन्। आज खुसी नभए पनि भोलि त पक्कै खुसी हुनेछु भन्दै आफ्नो सारा जिन्दगी अँध्यारोमा धकेल्दै घर परिवारको लागि समर्पित गर्छन्। दुनियाँमा सबैभन्दा ठूलो भनेको सकारात्मक सोच हो, जुन हरेक मानिससँग हुँदैन। उता कमलले भने आफ्नो सबै परिवारसँग माफी मागेर छोरालाई घरमा लिएर आयो। त्यस दिनदेखि रिया र कमलको सम्बन्ध राम्रो हुँदै गयो। रियाले एक महिनापछि कर्मभूमि जापान सदाको लागि बिदा गर्दै आफ्नो बिग्रिएको परिवारलाई पूर्ण प्रेम र विश्वासको डोरीले कसेर राख्ने अठोट गर्दै नेपाल फर्किन्। जब काठमाडौँको विमानस्थल उत्रिएन्, उनको मनमा एक प्रकारको अनौठो अनुभूति भएको थियो। डुब्दै गरेको डुङ्गा किनारा लागेको थियो। अराइभलको गेटबाट सुटकेस लतार्दै बाहिर निस्केन् उनी। अलि टाढाबाट आवाज आयो, मम्मी। अलि टाढाबाट कसैले उनलाई बोलायो। रियाले कताबाट आवाज आयो भनेर चारैतिर हेरिन्। रियाको मन फुरुङ्ग भयो। आँखाबाट खुसीको आँसु बर्सिए। कमल र राहुल दुवैजनाले हातमा रातो गुलाबको गुच्छा लिएर उभिएका थिए। उनी नजिकै मात्र के पुगेकी थिएन, कमलले रियालाई अँगालोमा कसे। राहुल लजाउँदै कमललाई जिस्काउँदै भने, मम्मी पाएपछि त मलाई नै बिर्सनु भयो है बाबा। मेरो परिवार अब मसँग छ, यिनै मेरा सम्पत्ति हुन् भन्दै रियाले दुवैजनालाई अँगालोमा हालिन् र सबै सुख खुसीको साथमा बसे।
अहिले उनीहरूको जीवनमा मात्रै खुसी छ, प्रेम छ। दुवैजना मेहनत गर्छन्, एकअर्काको कुरा बुझ्छन् र एकअर्कासँग मायाले बसेका छन्। कहिलेकाहीँ नचाहँदा नचाहँदै भएका गल्तीहरूलाई नजरअन्दाज गरेर सम्बन्धलाई मौका दिनु पनि पर्ने रहेछ, जसले शिशिरमा उजाडिएको रुखमा वसन्तमा पालुवा लागे जसरी सम्बन्धलाई हराभरा बनाउँदो रहेछ।